स्वागत छ यहाँहरू सबैलाई। म ध्रुव बस्याल, पम्पाज एजुकेसनको नेपाली प्रशिक्षक, इन्सपेक्टर र असईका प्रत्याशी मित्रहरूलाई नेपाली विषय सम्बन्धी पूर्णाङ्क 50 यहाँहरूलाई जाँचमा सोधिन्छ। नेपाली विषय सम्बन्धी के कस्तो पाठ्यवस्तु छ, के कस्तो पाठ्यक्रम छ र मोटामोटी के कसरी हामीले लेख्दा बढी अङ्क आउँछ भन्ने विषयमा यहाँहरूसित म थोरै छलफल गर्न चाहन्छु है त। यहाँ मसित यो पाठ्यवस्तु छ, पाठ्यक्रम छ। सरसर्ती यहाँ पाठ्यवस्तुमा भएका शीर्षकहरू पनि म यहाँहरूलाई सुनाउन चाहन्छु र ती शीर्षकसित सम्बन्धित विषयवस्तुमा केही कुरा पनि यहाँ छोटकरीमा राख्न चाहन्छु। जस्तै मूलत पूर्णाङ्क 50 को यो पाठ्यवस्तु 1.5 घन्टा, 1 घन्टा 30 मिनटसम्ममा यहाँहरूले लेखिसक्नुपर्ने हुन्छ यहाँहरूको जाँचमा। त्यसमध्ये नेपाली लेखन भन्ने खण्ड 1 को शीर्षक छ, त्यसै गरी 2 मा नेपाली व्याकरण भन्ने शीर्षक छ, त्यसै गरी 3 मा विविध भन्ने शीर्षक छ। खण्ड 1 अन्तर्गत चाहिँ समसामयिक शीर्षकमा निबन्ध लेखन भनिएको छ, 7.5 अङ्कको हो त्यो। त्यसै गरी 2 मा निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन र निवेदन लेखन भनिएको छ, त्यो पनि 7.5 अङ्ककै हो, अर्थात् 7.5 अङ्कको हो त्यो। त्यसै गरी विभिन्न विषयको ताकेता पत्र, प्रतिउत्तर पत्र र निमन्त्रणा र विज्ञापन लेखन भनिएको छ। यी मध्येमा एउटा सोधिन्छ, त्यो पनि 7.5 अङ्कको नै हो। यसै गरी समसामयिक विषयमा टिप्पणी लेखन भनिन्छ, यो पनि 7.5 अङ्कको हो। भनेपछि खण्ड 1 30 अङ्कको हुनेछ यहाँहरूको निम्ति। 7.5, 7.5, 7.5, 7.5 गरेर चारवटा प्रश्नहरू सोधिनेछन्। यसमा कतिपय विद्यार्थीहरूलाई निबन्ध त हो नि, टिप्पणी त हो नि भन्ने सोच हुनसक्छ, त्यस्तो होइन। मूलत निबन्धमा तीनवटा खण्डहरू हुन्छन्। पहिलो खण्ड परिचय खण्ड हो, दोस्रो खण्ड व्याख्या खण्ड हो, तेस्रो खण्ड चाहिँ निष्कर्ष खण्ड हो। परिचय खण्ड मूलत शीर्ष पद्धतिमा उल्लेख गर्नु राम्रो हुन्छ। त्यो शीर्ष पद्धति भनेको के हो, यहाँहरूलाई हामी सहजीकरण गर्नेछौँ। शीर्ष पद्धति अनुसार हामीले निबन्ध लेख्यौँ भने निकै सजिलो हुन्छ। यहाँहरूको ज्ञानको न्यूनता छ भने पनि हैन, थोरै अध्ययन गरेका छौँ, थोरै कुराहरू मात्रै बुझेका छौँ भने पनि यदि हामीले शीर्ष पद्धति अन्तर्गत उत्तर दियौँ, निबन्ध लेख्यौँ भने त्यो सजिलो तरिकाले हामी उत्तर दिन सक्छौँ। अनि निष्कर्ष के हो भन्ने विषयमा पनि धेरै विद्यार्थीहरूलाई आशंका छ, कन्फ्युजन छ। निष्कर्ष भनेको व्याख्या खण्डको निष्कर्ष हो, त्यो विषयमा पनि म यहाँहरूलाई सहजीकरण गर्ने प्रयास गर्नेछु। त्यसै गरी निबन्ध र टिप्पणी उस्तै उस्तै हुन्छ, टिप्पणी पनि तीनवटा अनुच्छेदकै हुन्छ, तर के फरक छ त त्यो विषयमा पनि म यहाँहरूलाई सहजीकरण गर्नेछु। मूलत टिप्पणीमा चाहिँ समस्याको समाधान देखाइन्छ। समस्याको समाधान निबन्धमा नहुन पनि सक्छ। निबन्धमा प्रश्नै प्रश्नहरू मात्रै राखेर पनि हामीले जिज्ञासा नै जिज्ञासा राखेर पनि हामीले निबन्ध लेख्न सक्छौँ। तर टिप्पणी भनेको कस्तो हो भने अन्त्यमा सम्बन्धित शीर्षकको समाधान देखाउन सक्नुपर्छ, त्यो टिप्पणी हो। र त्यो निबन्ध र टिप्पणीका विशेषताहरू के के छन्, अन्तरहरू के के छन्, त्यो विषयमा पनि म यहाँहरूलाई सहजीकरण गर्नेछु। र त्यसै गरी निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन भन्ने छ। प्रतिवेदन लेखन निबन्ध लेखन जस्तै लेखिदिने त्यस्तो पनि देखिएको छ। प्रतिवेदन र निबन्ध लेखन वा टिप्पणी लेखनमा नितान्त हैन निकै फरक छ। त्यो भनेको प्रतिवेदनमा परिचय खण्ड हुन्छ, जसलाई पृष्ठभूमि पनि भन्न सकिन्छ। त्यसपछि उद्देश्य भन्ने शीर्षक हुन्छ, उपशीर्षक राख्नै पर्छ जाँचमा लेख्दा। त्यसै गरी व्याख्या खण्ड, व्याख्या खण्डमा गतिविधि हुन्छ, व्याख्या खण्डमा चाहिँ गतिविधिको साथसाथै विवरण भन्ने कुरा पनि हामी लेख्न सक्छौँ, वर्तमान अवस्था भन्ने पनि हुन्छ त्यहाँ, अनि निष्कर्ष तथा सुझाव भनिन्छ, सुझावहरूलाई बुँदागत रूपमा लेख्ने। अनि प्रतिवेदनको ढाँचा भनेको निकै फरक हुन्छ। प्रतिवेदन भनेको अन्त्यमा देब्रेतिर मिति लेखिन्छ, दाहिनेतिर प्रतिवेदक भनेर लेखिन्छ। त्यो कसरी लेख्दा आकर्षक हुन सक्छ त्यो विषयमा हामी छलफल गर्नेछौँ। त्यसै गरी ताकेता पत्र, त्यसै गरी प्रतिउत्तर पत्रको ढाँचा भनेको के हो त्यो विषयमा हामी छलफल गर्छौँ। सजिलो तरिकाले निमन्त्रणा कसरी लेख्ने, विज्ञापन भनेको के हो सजिलो तरिकाले कसरी लेख्ने, त्यो पनि म यहाँहरूलाई सहजीकरण गर्नेछु। यसरी मैले खण्ड 1 को कुरा गरेँ 30 अङ्क अन्तर्गत। त्यसै गरी खण्ड 2 को कुरा गरौँ। खण्ड 2 मा नेपाली व्याकरण 10 अङ्कको सोधिनेछ। त्यस अन्तर्गत कुन कुन शीर्षकहरू छन् भने नाम, सर्वनाम, क्रियापद, विशेषण र निपात। यो चाहिँ बीचका क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, यी चारवटा पदवर्गहरू चाहिँ सहित 9वटा पदवर्ग क्याडेटलाई सोधिन्छ भने इन्सपेक्टर र असैको लागि चाहिँ केवल यी 5वटा पदवर्ग मात्रै, नाम, सर्वनाम, विशेषण, क्रिया र निपात सोधिन्छ। यसमा यहाँहरूले ध्यान दिनु पर्यो। र त्यसै गरी दोस्रो नम्बरमा छ वाच्य उक्ति परिवर्तन, वाच्य तथा उक्ति परिवर्तन। अब यो वाच्य भनेको के हो, उक्ति परिवर्तन भनेको के हो, यसमा धेरै विद्यार्थीहरू कन्फ्युज्ड भएको पाएको छु मैले। 12 कक्षा उत्तीर्ण गरेर आइसक्दा पनि अनि स्नातक तह उत्तीर्ण गरेर आइसक्दा पनि उहाँहरूलाई उक्ति परिवर्तन थाहा छैन। जस्तै रामले भन्यो म विद्यालय जान्छु भन्ने वाक्यलाई उक्ति परिवर्तन गर्नुहोस्, अप्रत्यक्ष कथन बनाउनुहोस् भन्दा धेरै विद्यार्थीले रामले म घर जान्छु भन्यो भनिएको सुनिन्छ। त्यस्तो होइन, रामले आफू घर जाने कुरा बतायो, म कसलाई भनेको हो त भन्दा आफूलाई हो, आफू घर जाने कुरा बतायो। यो तरिकाले हामी लेख्न जान्नुपर्छ, बल्ल बढी अङ्क आउँछ। त्यसै गरी मानव उदाहरणको लागि हजुरआमाले भन्नुभयो त 100 वर्ष बाँचेस् वा हजुरआमाले भन्नुभयो त चिरञ्जीवी भएस्, यसको अप्रत्यक्ष कथन के हुन्छ त? यहाँहरूले यसलाई बुझेर लेख्नुभयो भने हजुरआमाले मलाई 100 वर्ष बाँच्ने आशीर्वाद दिनुभयो वा हजुरआमाले मलाई चिरञ्जीवी हुने आशीर्वाद दिनुभयो, यो ढाँचामा हामीले उत्तर दिन सक्यौँ भने मात्रै राम्रो अङ्क आउने हो। उक्ति परिवर्तनको मर्म हामीले बुझेको अर्थ लाग्छ। त्यो तरिकाले म यहाँहरूलाई सहजीकरण गर्नेछु। धेरै व्याख्या गरिरहँदा धेरै लामो यो भिडियो हुनसक्छ। त्यसै गरी समासका 6वटा भेदहरू, एउटा नयाँ समास छ, नयाँ समासलाई समासको अर्को सातौँ भेद मानिन्छ, तर मूलत समासका 6 भेदहरू तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, द्वन्द्व समास, बहुव्रीहि समास, अव्ययभाव समास के हो त, यसका मुख्य मुख्य लक्षणहरू के हुन्? यहाँहरूलाई म एकै पिरियडमा चाहिँ यसका मुख्य मुख्य लक्षणहरू के हुन् र यसका उदाहरणहरू के हुन् भन्ने म सहजीकरण गर्नेछु। यसका साना साना विशेषताहरू छन् जुन बुझ्नुभयो भने ए तत्पुरुष समास भनेको यो रहेछ, कर्मधारय समास भनेको यो रहेछ। कतिपय शिक्षकहरूले कसरी पढाइदिनुहुन्छ, यहाँहरूलाई नामसाम सोध्दैन, समास भनेको यो दुई वा दुईभन्दा बढी शब्दहरूलाई एउटा बनाउनु नै समास हो भनिदिनुहुन्छ। यहाँहरू कन्फ्युज हुनुहुन्छ। प्रश्न सोद्धा कसरी सोध्छ जाँचमा, तलका मध्ये द्वन्द्व समास जनाउने शब्द कुन हो भनेर सोधिदिन्छ, के हो के हो द्वन्द्व समास भनेको यहाँहरूलाई थाहा हुँदैन। त्यस कारणले समाससित सम्बन्धित हरेक समासका नामहरूसित सम्बन्धित र उदाहरणहरूसित सम्बन्धित यहाँहरूलाई स्पष्ट हुने गरी, धारणा स्पष्ट हुने गरी म यहाँहरूलाई सहजीकरण गर्नेछु। आउनुहोस् पम्पाजमा। त्यसै गरी प्रत्यय र उपसर्गको प्रयोग, वाक्य संश्लेषण र विश्लेषण भनेको के हो र कसरी संश्लेषण गर्ने, कसरी विश्लेषण गर्ने। त्यसै गरी शुद्धाशुद्धि, प्रश्नकै हिसाबले 2 नम्बरको मात्रै सोध्छ शुद्ध पार्ने, तर हामीले चाहिँ शुद्धाशुद्धि अर्थात् वर्णविन्यास अलिक गहिरो तरिकाले पढ्नुपर्छ। यदि वर्णविन्यास हामीले सही जान्यौँ, बुझ्यौँ, शुद्ध लेख्न सक्यौँ भने वर्णविन्यासको प्रभाव भनेको यहाँहरूको चाहिँ 50 अङ्कमै रहन्छ। 50 अङ्कको उत्तर दिँदा यहाँहरूले शुद्ध लेख्न जान्नुभयो भने नै बढी अङ्क आउने हो। शुद्ध लेख्न जान्नु भएन, केवल जाँचमा 2 नम्बरको मात्रै शुद्ध पार्नुहोस् भनेर सोधेको हुन्छ, यसलाई मतलब नगर्नु। त्यसरी होइन, वर्णविन्यासलाई अलिकति समय दिएर म यहाँहरूलाई सहजीकरण गर्नेछु र ए नेपाली भाषाको प्रकृति, नेपाली भाषाको विशेषता यो रहेछ, नेपाली भाषाको नेचर भनेको त यो पो रहेछ भन्ने बुझाउने अवश्य यहाँहरूलाई म बुझाउनेछु। त्यसै गरी तेस्रोमा छ विविध। विविध अन्तर्गत यहाँहरूलाई विभिन्न शब्दहरूको वाक्यमा प्रयोग, उखान टुक्काको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग, त्यसै गरी अनुच्छेदको संक्षेपीकरण अनि अनुच्छेदको विस्तृतीकरण, अनुच्छेदको बुँदा टिपोट, बुँदा टिपोटको ढाँचा के हो, संक्षेपीकरणको ढाँचा के हो, विस्तृतीकरणको ढाँचा के हो, 2 अङ्कको मात्रै उत्तर दिँदा कसरी लेखिन्छ, 5 अङ्कको उत्तर दिँदा कसरी लेखिन्छ, 4 अङ्कको उत्तर दिँदा हामीले कसरी लेख्न सक्छौँ, अनि वाक्यमा प्रयोग भनेको के हो त्यो बुझाउने गरी यहाँहरूलाई सहज हुने गरी यहाँहरूलाई म प्रशिक्षण दिनेछु। आउनुहोस् पम्पाज एजुकेसनमा र हामी यहाँहरूसित सहजीकरण गर्न तयार छँदैछौँ र पम्पाज एजुकेसनले 100%, मलाई लाग्छ 100% यहाँहरूलाई उत्तीर्ण गर्ने आत्मविश्वास दिलाउनेछ। हस्, धन्यवाद।